दर्शकबिन, गुराँस दिदी त्यत्तिकै यति धेरै रिसमा आवेगमा आउनुभएको होइन रहेछ। हेर्नुहोस् त प्रबल भाइले के सम्मान गरेको रहेछ त गुराँस दिदीलाई, यो हेर्नु जस्ताको तस्तै छोटो क्लिप।
अन्तिममा उनीहरूलाई मै राम्रो लाग्दैन, मेरै कुरा काटेर हिँड्नु छ अनि मैसँग नराम्रो हुनु छ भने त त्यो भनेको त उनीहरूको प्रब्लम हो, मेरो होइन। त्यसैले म रिसाउने, झर्किने, उनीहरूसँग झगडा गर्ने काम गर्दिनँ। उसले अर्कै दिदी बनाइ पनि सकेको छ, बनाओस् रमाओस्। मलाई चाहिँ अबदेखि दिदी पनि नभन्, तेरो लागि दिदी मऱ्यो नै भनिदिएको स्योर कुरा हो त्यो चाहिँ। किनभने उसले मेरो बदनाम गर्दै हिँड्छ, उसले मेरो बेइज्जत गर्दै हिँड्छ भने त उसले मलाई दिदी कस्तो छ भनेर चिन्दैन भने त होइन, मुख अगाडि मात्रै ठिक्क अनि पछाडि चाहिँ दिदी कस्तो छ भनेर चिन्दैन भने त सबैजनाले भन्नुभएको थियो एक दिन अब यस्तो मान्छेहरूले लात हान्छ भनेर हो। म साँच्ची आफन्त आफ्नो मान्छे भनेर आफूसँग नहुँदा पनि आफू रित्तिएर भए नि अरूलाई भराउने मान्छेमा परेँ।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र टाइसले जोरले जो जो लोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै, जो कोही पनि यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। दर्शकबिन, आजको कन्टेन्ट हजुरले थाहा पाइसक्नु भएको छ के हो भन्ने कुरा, जो चाहिँ अहिले गुराँस दिदीले भनिराख्नु भएको छ। तपाईँले यहाँभन्दा अगाडि नै हेर्नुभयो, मैले छोटो क्लिप राखेको थिएँ कि जो गुराँस दिदीले भनिराख्नु भएको छ कि मेरो लागि आजदेखि यो भाइ मर्यो, यसले मेरो बारेमा यो मेरो प्राइभेसी कुराहरू यसले पब्लिकमा ल्याउने होइन, मेरो बारेमै कुरा काट्दै हिँड्ने, मैले यति धेरै माया ममता दिएर राखेको भाइलाई म माथि नै यसले चाहिँ यस्तो व्यवहार गर्ने कि यस्तो कुकुरले जस्तो कुकुरको भन्दा पनि परको व्यवहार गर्ने, मैले चाहिँ भाइ भनेर यति धेरै माया गरेँ जुन काले र प्रबललाई भन्दै भन्नुभएको छ कि यो कुरो दिदीले भनिसकेपछि चाहिँ जब जो भाइ प्रबलले चाहिँ युट्युबमा अथवा लाइभमा आएर चाहिँ उहाँ भाइले भनेको रहेछ कि अबदेखि यो दिदी पनि मेरो लागि मरी, मैले अब जेसुकै गरे पनि, अब दिदीले मलाई जे गरे पनि जसो गरे पनि म आजदेखि दिदीको पनि म रिलेसनमा बस्दिनँ, म दिदी मान्दिनँ भन्ने भनेको छ। र जो चाहिँ गुराँस दिदीले भन्नुभएको छ मेन कुरो, जो चाहिँ भाइ, जो आफ्नो भाइले भाइ जस्तो के भाइ के अब आफ्नो माइती जस्तो बनाएर राखेको होइन, दुनियाँले मलाई भन्नु त भनेको थियो, पहिला पनि भनेको थियो कि पछि तिमीलाई नै धोका दिन्छ यो भाइहरूले भनेको थियो, नभन्दै अहिले आएर मलाई अन्तिममा यो भाइहरूले गर्नु गर्यो कि मर्नु न बाँच्नुको दोसाँधमा बनाएको छ भन्दै गुराँस दिदीले भन्नुभएको छ। यहाँ कतिपयले के पनि भन्नुभएको छ कि तपाईँले अरूको बारेमा के बोल्नुहुन्छ, के अरूको बारेमा भन्नुहुन्छ, तर यो सोसियल मिडियामा आएको कुराको तर्क वितर्क जसले पनि गर्न पाउँछ, आफ्नो कुरा चाहिँ जसले पनि राख्न पाउँछ है दाजुभाइ दिदीबहिनीहरू। जो कोहीलाई पनि टाउको दुखाइ छ भने आफ्नो कुरा आफूलाई लागेको तर्क वितर्क जसले पनि गर्न पाउँछ। र अहिले जो गुराँस दिदीले भनिराख्नु भएको छ यो चाहिँ एकदमै गुराँस दिदीको कुरा सही हो र बिचरा गुराँस दिदीको चाहिँ प्राइभेसी होइन, भित्री कुराहरूलाई चाहिँ यसरी लाइभमा ल्याउने, यसरी गाली बेइज्जती गराउने होइन, बेइज्जत गराउने कुरा चाहिँ गरिसकेपछि चाहिँ गुराँस दिदी पनि बिचरा उहाँले पनि आफूले सहन सक्ने शक्ति नै नभइसकेपछि चाहिँ उहाँले चाहिँ भाइहरूको बारेमा उहाँले भन्नुभएको रहेछ होइन। जो चाहिँ भाइहरूले नै त्यस्तो व्यवहार गरिसकेपछि त जसलाई पनि चित्त दुखिहाल्छ नि, मन दुखिहाल्छ नि। आफैले सानैदेखि ल्याएर पालेको कुकुरको बच्चालाई त अब हामीलाई ठुलो भएर आएर नङ्ग्रायो टोक्यो भने हामीलाई रिस उठ्दैन हो, त्यस्तै हो क्या यो पनि। किनभने उहाँ दिदीले सानैदेखि ल्याएर पालेका यी दुईजना भाइहरूलाई जो चाहिँ भाइ बनाएर माइती बनाएर राखेको चाहिँ आफ्नै भाइ जस्तो चेली माइती चाहिँ अब यसरी सधैँभरि बसौँ भनेर चाहिँ अब बनाएको माइतीले नै त्यसो गर्छ भने होइन, भित्र बाहिर बाहिर कुरा काट्दै हिँड्ने, अरूलाई चाहिँ होइन अरूको कुरा सुन्ने, आफ्नो दिदीको कुरा नसुन्ने होइन, जो त्यस्तो भइसकेपछि कसको मन दुख्दैन? कसलाई चाहिँ अब आफ्नो भाइ मानौँ, कसलाई चाहिँ के चाहिँ गरौँ त? त्यो भएर चाहिँ दिदीले चाहिँ यो कुरा गर्नुभएको रहेछ। यो एकदमै सही छ दिदी। अब त सत्यको विजय हुन्छ, जस्तो जे भए पनि होइन, सत्यको विजय हुन्छ। जो चाहिँ सत्य बाटोमा हिँड्छ त्यो एकदमै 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 त्यो सत्यको विजय हुनेछ। र दिदीले जो भन्नुभएको छ आजदेखि यो भाइ मरो, यसले मलाई यति धेरै यस्तो गर्यो कि टर्चर गर्यो, यस्तो बेइज्जत गर्यो होइन, दुनियाँसँग चाहिँ मेरो भएको नभएको कुरा गर्यो होइन, दुनियाँलाई सुनाउँदै हिँड्यो मेरो प्राइभेसी कुराहरू, यो एकदम चरित्र हत्या गर्ने खालको चाहिँ यो भाइले चाहिँ व्यवहार गरेको रहेछ। यो दुईजना काले भाइ र प्रबल भाइले यस्तो गरिसकेपछि सबैको पनि यस्तो यस्तो गरिसकेपछि सबैलाई चित्त चाहिँ दुखी नै हाल्छ, किन चित्त बुझ्दैन क्या। चरित्र हत्या गर्ने काम होइन, गाली बेइज्जती गर्ने काम गरेपछि कसको चाहिँ मन दुख्दैन र? त्यही भएर गुराँस दिदीले चाहिँ भन्नुभएको रहेछ कि ओ यस्तो गर्यो मलाई, उस्तो गर्यो। एकदम सही कुरो दिदी, तपाईँले सही गर्नुभयो। र अब तपाईँले ल्याएर चाहिँ यसरी पालन पोषण गर्नुभयो होइन, यसरी राख्नुभयो होइन, साना साना भाइहरू माया गरेर माया गर्नुभयो, अब आफ्नो यो भाइहरूको नि कोही छैन भनेर चाहिँ ल्याएर राखेर चाहिँ होइन सेवा गर्नुभयो होइन, बिचरालाई भाइहरूलाई यत्रो यत्रो बनाइदिनु भयो। तर अन्तिममा आएर यस्तो व्यवहार गर्यो कि, यस्तो व्यवहार गर्यो कि यो व्यवहार नै एकदमै एकदमै एकदम गलत गरेको छ यो भाइहरूले। तर यो भाइले एक दिन सोच्नेछ, यो दुईटा भाइले एक दिन तपाईँको लागि सोच्नेछ होइन, के हो भन्ने कुरो तपाईँलाई एक दिन यो भाइहरूले एकदमै गिल्टी फिल गर्नेछ। यो दुईटा भाइले, यो जुन भाइहरू छन् नि, यो अब अहिले तपाईँलाई जुन धोका दिएर गए होइन, तपाईँको कुरा अहिले लाइभमा आएर काटिरहेको छन्, जतासुकै टिकटकतिर आएर युट्युबतिर आएर तपाईँको कुरै मात्रै काटिराखेको छ यो दुईटाले। एकदमै तपाईँको कुरा यस्तो गर्यो, मलाई उस्तो गर्यो, यसले यस्तो गर्यो, सधैँभरि भ्युजको लागि मलाई यस्तो युज गर्यो होइन, दुनियाँ दिवाना कुरा गरिरहेको छ। तर यो कुरा गर्नु मात्रै होइन, तर एक दिन न एक दिन होइन पछुताउनेछ, एक दिन न एक दिन पछुताउनेछ। किनभने अब तपाईँले ल्याएर पालन पोषण गरेको होइन, हेरविचार गरेको यो कुराहरू एक दिन सोच्नेछ यो भाइहरूले। ए त्यतिखेर सोचेपछि बल्ल थाहा पाउँछ कि हो रहेछ यार, मलाई हामीले दिदीले नराम्रो गरेको होइन रहेछ, राम्रै गरेको रहेछ, राम्रै गरेको थियो, हामीले नै गल्ती गरेका रहेछौँ, हामीले नै यस्तो गर्न हुन्थेन रहेछ होइन भनेर एक दिन भन्ने छ, एक दिन सोच्ने छ क्या भाइहरूले। किनभने संसारमा जुनसुकै कुनामा जुनसुकै ठाउँमा पनि होइन चेली माइती मिलेरै बसेको, जो अर्काको खुन होस् होइन, अर्काले जन्माएको, एउटाले जन्माएको, अर्काले जन्माएको, जसले जन्माए तापनि मिलेर बसेको उदाहरण धेरै देखिएको छ हेर्नुहोस्। किनभने त्यो झन् एकदम प्रगाढ माया चेली माइती होइन, अब कस्तो रिलेसनमा बस्ने हो त, सानोमा के भनेर ल्याएको थियो, म भाइ बनाउँछु है अथवा दाई बनाउँछु है, के बनाउने भनेर ल्याएको थियो, त्यही तरिकाले चाहिँ त्यसरी चेली माइती भएर बसेको उदाहरण होइन हरेक ठाउँमा, हरेक कुनामा, हरेक चोक चोकमा, हरेक घर घरमा यस्तो अहिले भेटिन्छ क्या। किनभने यति धेरै मिलेर बसेको, यति धेरै माया गरेर बसेको चाहिँ भेटिन्छ होइन। सबैभन्दा ठुलो कुरो मिलाप हो नि त। जोसुकैको जसले जन्म दिएको छ, अब जन्म दिएर मात्रै पनि त भएन, मान्छेले चाहिँ जन्म दिएर कतिपय ठाउँमा चाहिँ जन्मेर फालिदिएको छ, झाडीमा फालिदिएको छ होइन, खोलामा फालिदिएको छ, जङ्गलमा फालिदिएको छ। त्यस्तो व्यक्तिलाई ल्याएर चाहिँ मान्छेहरूले ल्याएर चाहिँ आफ्नो भाइ आफ्नो बहिनी बनाएर चाहिँ अहिलेसम्म कति मजाले मिलिजुली होइन बसेको उदाहरण हामी देख्न सक्छौँ। तर यो भनेको उहाँले गुराँस दिदीले अलिक ठुलै भएर ल्याएर पनि उहाँले राख्नुभयो, पालन पोषण गर्नुभयो, तर अन्तिममा आएर चाहिँ आफैलाई धोका दियो कि यति धेरै यति ठुलो धोका दिएछ कि दिन पनि यो भाइहरूले यस्तो कहिले पनि गुराँस दिदीले सोच्नु भएको थिएन होला क्या। किनभने आफ्नो मनबाटै निकालिदिनु भयो क्या उहाँले, म कहिले पनि यो भाइहरूलाई म माइती मान्ने छैन भनेर। तपाईँले देख्नुभयो नि यहाँभन्दा अगाडिको दृश्य, यो नै एकदमै भाइहरूको गलत भयो क्या, गलत विचार भयो। भाइहरूले यो सोच्नु पर्थ्यो। भाइले पनि अहिले अब मिडियामा र लाइभमा र दुनियाँ दिवाना यस्तो कुरा काटिराख्नु भन्दाखेरि बरु भरिसके दिदीसँग मिलेर बस्दा चाहिँ अत्यन्तै राम्रो हुनेछ। किनभने अब यत्रो अब यो भइसक्यो होइन, अब दुनियाँ संसारले पब्लिकले थाहा पाइसक्नु भयो कि यो कुराहरू यस्तो यस्तो गल्ती रहेछ, यसको यो गल्ती रहेछ भन्ने कुरा थाहा पाइसक्नुभयो। त्यो कारणले गर्दाखेरि अब भरिसके चाहिँ भाइ र दिदी मिलेर बसेको चाहिँ राम्रो हुने थियो होइन। किनभने अब कस्तो हुन्छ भने मान्छेको परिवार बिछोडियो होइन, परिवार झै झगडा भयो भने मान्छेले के गर्छ, अझै झगडा भइदियो हुन्थ्यो यिनीहरूको, अझै नमिले हुन्थ्यो, भरिसके छुटेरै गयो हुन्थ्यो भन्ने मान्छे शत्रुहरूले यस्तो सोध्छ क्या। त्यही कारणले गर्दा भरिसके मिल्नुहोस्, तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, तपाईँहरूको जय होस्। See you next vlog. दर्शकबिन, यदि तपाईँलाई मेरो भ्लग ठिक लाग्छ, मनपर्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। See you next vlog.